हेलो साथीहरू, welcome back to my channel. So आज चाहिँ म मयुङ भन्ने ठाउँमा छु, हङकङको मयुङ भन्ने ठाउँमा छु। यो ठाउँ चाहिँ तपाईँको लाइक नेपाल जस्तै गाउँ रहेछ हङकङको। सम्भवतः मिल्यो भने नागरिक आवाजबाट इन्टरभ्यू पनि म लिनेछु उहाँको। सो अब हामी मयुङ जाने ठाउँ कस्तो कस्तो छ त्यो सबै देखाउँदै जान्छु। आजको भ्लग बवाल हुनेछ, सुरुदेखि अन्तिमसम्म हेर्नु होला है।
फेरि पनि तपाईँहरूको प्यारो फुलेको बाउ आसेवाहरू।
फेरि पनि हाम्रो बाउ दाइसँगै आज घुम्न आएछौँ। अब हामी सोध्दै सोध्दै यहाँबाट जान्छौँ। अब हामी जाँदैछौँ, हामीलाई चाहिँ यताबाट आउनु है भाइ भन्ने भन्नुभएको छ। अब हामी यताबाट सुई सुई जान्छौँ। यो चाहिँ मुइयो नगरपालिका रहेछ, मुइयो भन्ने ठाउँको नगरपालिकाको बिल्डिङ रहेछ है यहाँनिर। यहाँ परबाट म ठ्याक्कै पढेँ, यो चाहिँ हाम्रो नेपालको जस्तै नगरपालिका। मौसम दाइ अगाडि अगाडि लुक्र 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 हिँड्दै हुनुहुन्छ, म पछाडिबाट भिडियो खिच्दैछु। दाइ आफै भिडियो खिच्दै हिँड्दै हुनुहुन्छ, उहाँ पनि, म पनि भिडियो खिच्दै हिँडिरहेको छु। यो जस्तो रिक्सा रहेछ, साइकल पनि मजाले चलाउँदो रहेछ यतातिर त। साइकलहरू त यहाँ मजाले चलाउँदो रहेछ नि दाइ। दाइ पनि आइपुग्नु भयो ऊ परबाट। ल है ल है ल है, श्याम दाइ आइपुग्नु भयो।
टाढो पो छ।
दाइ नमस्कार। आमा टाढै छ नि साँच्चै, सधैँ आउने जाने तपाईँ त्यहीबाट हो?
हो, फार्म त टाढो पो छ।
ए हो र? लु त झन् अब त पो भयो त। ल हस् दाइ,
ल सेवारो भाइ, ल म श्याम है, जाउँ अब।
गुरु सेवा दाजु, म मौसम लिम्बू। श्याम तपाईँ कताबाट आउनु
ल जाउँ अब। दाइले कता लानुहुन्छ?
यता हो खासी, यताबाट हो, जाउँ न यताबाट।
हो?
म
घुम्दै घुम्दै
ए ल ल, हाम्रो श्याम दाइसँग भेट भयो। श्याम दाइ हङकङमा कृषि फार्म गर्नुभएको छ।
तपाईँ के अरे कता
अनि हाम्रो यहाँ मौसम दाइ र म पनि छौँ आज साइकल।
रामेछापमा यहाँ छ लिम्बूहरू। ल अगाडि पनि थियो मान्छेहरू,
ए हामीले चाहिँ बस्नु मिल्दैन यतातिर, ड्युटी गर्नु टाढो हुन्छ होइन?
मिल्छ नि भाइ,
टाढा
सब त्यही हो।
सो
टाढो त के अब काम पाइहाल्छ, अब टाढो नै भयो।
गाउँ।
यो चाहिँ जापानले यहाँ मुयोवासीलाई कैद गरेको 115 जना हो कि कति कैद गरेको ठाउँ त्यही हो।
ए यो ओहो ए
त्यो अरे क्या। अनि यहाँ जब गोर्खाली आएर यिनीहरूलाई छुडाएको,
यहाँ चाहिँ के छ त? यो बिल्डिङभित्र चाहिँ के छ? मान्छे बस्छन्?
अहिले त्यतिकै राखेको छन् पहिलाको कार्यालयहरू हो यिनीहरू।
ए ए हो है, मान्छे अहिले खाली।
त्यो जमानादेखिको कार्यालयहरू।
ओहो
अनि यहाँबाट चाहिँ मुक्ति पाएपछि केटा यहाँको मुयोवासीलाई मुक्ति दिलाएपछि ब्रिटिस आर्मीले चाहिँ पुरै गोर्खालीहरूले खाना दिएको थियो भनेर अहिलेसम्म कुरा गर्छ क्या यहाँको।
ओहो
अनि त्यही भएर हामी गोर्खालीलाई यिनीहरूले जस इज्जत गर्छ क्या यहाँ चाहिँ।
होइन, ठाउँ ठाउँका बुढापाकाहरूले कुरा गर्छ पहिला यस्तो यस्तो थियो।
हजुर। अनि हामीलाई गोर्खालीले छुट्याएको हो, हामीले खाना तिनीहरूले बाँडेको अझै याद आउँछ भन्छ।
ल साइकल
माथिमा मेरो फार्म जाने बाटो त, बाटो त
बिर्सेँ क्या? Yes, thank you. सही रहेछ त।
के यताबाट जाने
हुन्छ, जताबाट ठिक नजिक हुन्छ त्यता जाउँ न।
होइन, साइकल चलाउने यतैबाट ठिक छ। त्यो गाई बस्तु हो, ऊ त्यहाँ
ए बस्दो रहेछ नि त यता।
साइकल पनि भाडामा पनि पाउँछ नि।
हो र? ल thank you.
त्यो अघि झऱ्यो नि भाइहरू, त्यहाँ थुप्रै साइकल थियो होला।
हजुर हजुर, थियो साइकल थियो त।
हो, त्यहाँ भाडामा पनि पाउँछ,
रिक्सा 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 कस्तो मजाको ठाउँ रहेछ हौ यो चाहिँ। नेपालमा चाहिँ लाइक रिक्सा जस्तो हो, तर यो चाहिँ यहाँ चाहिँ अलिकति एडभान्स रिक्सा हो। यो चाहिँ यसरी मान्छेहरू ओसार पसार गर्न मिल्दो रहेछ।
भाडामा पनि पाउँछ। बडा 1000 तिर्यो भने बाल्कुनीवाला आउँछ क्या, त्यो माथि टपमा मात्रै आउँछ क्या।
ए त्यस्तो महँगो पर्छ, म त सस्तो होला भने कि यत्रो अपसाइड जस्तो देखिन्छ नि त। यता एमटिआरहरू चाहिँ आएर रहेछ नि दाइ।
छैन, आउँदैछ,
ए
हामीले
30तिर आउँछ।
ए ओके, काम गर्ने हामी हो।
कहाँबाट बोकेर ल्याएर यहाँ
ल आज हामी चाहिँ मयुङ भन्ने ठाउँमा छौँ है, गाउँ।
यो खेतीपाती हुने ठाउँ रहेछ।
कस्तो रमाइलो क्या, एकदम खेतीहरू गर्ने ठाउँ रहेछ। तर बुढी आमै यहाँनिर आज उहाँको फार्म जाँदैछौँ हामी।
ऐतिहासिक ठाउँ पछि आएर मान्छेले यसो गएको रोप्नु
रोप्ने हो 35
ए पहिला
हेर्नु त ल, नेपाल जस्तो छैन घर।
यहाँ
ल हेर्नु त, नेपाल जस्तो साइकल कुदाएको।
अन्त मौसम दाइ र
घर किनेको छ त्यो भाइले।
यो साह्रै रमाइलो ठाउँ रहेछ त, यो त हङकङै होइन जस्तो।
घर दामी छ, दामी नेपालको जस्तो घरहरू ठ्याक्कै। नेपाल पुगे जस्तो भयो नि दाइ,
हजुर
नेपालै पुगे जस्तो भयो कि? इँटा पनि मजाको पाउँदो रहेछ नि यहाँ त। दाइलाई दुःख दिएँ मैले आज।
नो प्रब्लम,
हिजोदेखि एकदम चिसो थियो नि त, हिजो बेलुका चिसो थियो।
म त्यहाँ एउटा अलिअलि किन्छु है।
ए ल ल, अब यहाँ कति टाढै हो अझै?
अझै उता छ अलिक।
ल है दाइ, नेपाललाई झल्को दिने घर यता यी जङ्गल, पुरानो सिस्टमको घर रहेछ पहिला। यो चाहिँ यहाँ चाहिँ व्यक्तिगत हुँदो रहेछ घरहरू, गभर्मेन्ट नहुँदो रहेछ, यो चाहिँ प्राइभेट। यहाँ रुख कटहर पनि फलेको देख्यो है हङकङमै रुख कटहर। हामी जाँदैछौँ अझै पनि उतै घुमघाम गर्न। हाम्रो श्याम दाईको कृषि फार्म गएको आज। पुरानो गाउँको घर जस्तो कि आनन्द आउने, आहा मस्त बसेर गफ हान्दैछन् त्यहाँनिर।
कता कता उता उयोतिर गएको देखाएको
हाम्रो मौसम दाइले घर किन्ने भयो अब यहाँ।
के त्यस्तो त हुन्थ्यो, कुनै सर्वशक्तिमान ताकेरानी बाबु माङको हातमा के दिन्थ्यो।
ल दाइको सपना छिटै पुरा होस्।
तर म चाहिँ अस्ति दाईको विषयमा हाम्रो दिलीप भाइले कुरा गरेको थियो, दाईले एउटा कन्सेप्टमा काम गर्नुभएको छ अरे भनेर पनि मलाई इन्ट्रेस्ट लागेर आएको।
आमामा
मेरो पनि इन्ट्रेस्ट त्यही हो। मैले पनि गाउँमा एग्री टुरिज्मको कन्सेप्ट ल्याएको छु, घर चाहिँ बनाएँ, गाडी बाटो बिजुली जम्मै पुग्छ।
हजुर
अब म यता छु, पैसा चाहिन्छ दाइ नेपालमा, लगानी लाएर उक्सिन्छ है भन्ने हुँदैन, जे पनि हुन्छ होइन।
त्यही हो, जे पनि हुन्छ।
अनि त्यो छ हौ मेरो। अनि अहिले 2-4 रुपियाँ कमाउँदै बसेको
फेरि नेपालमा मार्केट पक्रिनु गाह्रो छ।
त्यो नि, त्यो त्यही नि। अनि सानो भोल्युममा मात्र गरौँ भनेको। श्रीमती चाहिँ भर्खर पढेको।
स्कुल
स्कुल यो यहाँको नानीहरूको सबै यहाँ हो।
बच्चाहरूको है।
यहाँबाट चाहिँ भित्र पस्नु पर्यो मेरो चाहिँ है।
ए यो के स्कुल भयो?
ए ल ओके, ल
मुयो स्कुल हो।
ए
मुइयो स्कुल। यो मुइयो भनेको चाहिँ के रहेछ त चिना भाषामा?
खै थाहा भन भाइ, अब यसको मेन ठिक अर्थ त के लाग्छ कुनै
ए
कि अब यसको 10वटा अर्थ लाग्छ चिनामा। मुई भनेको त बहिनी भन्ने हो खास त, अब 10वटा अर्थ लाग्छ यसको।
बहिनी स्कुल।
अनि
यो त दार्जिलिङको टाइपको घर पनि बनाएको।
ओहो कस्तो क्युट रहेछ झन् यो घर त होइन?
यो अब यसरी बसेको छ आफू चाहिँ, तर दरबार जतिको घर छ तल उता।
हैट मुनि। ए
यसकै यो चाहिँ चिन्छु क्या मैले, किन भन्दा यहाँको लोकलहरू अलिअलि चिन्छु मैले मान्छेहरू
ए
उनीहरूले चाइनिजै भन्छ होला तपाईँलाई।
धेर थोर। हजुर मोटे मोटे भन्छन्, मोटे मोटे भन्छन् मलाई।
प्रायः चाइनिजै हो नि त उहाँ देखिन्छ।
के अरे के पो भन्छ मोटे होइन?
ए चाहे हो मान्छे मरेको
ए ऊ चियान जस्तो हो यो?
यहीँ आँगनमै राख्छ नि त, हाम्रो जस्तै पुरा छ त नि, हाम्रो पनि
मान्छे यहाँ
ए हो त अरे ऊ।
राईको त राख्नुपर्छ नि त। अहिले त लिम्बूहरूले पनि च्यानमा राख्नु छ अरे, मेरो त बाजे बोजू नजिकै राख्नु।
सो अन्त घरहरू।
उयो जङ्गल अहिलेसम्म यहाँको मान्छेले पनि गाड्छन् क्या।
ए
यिनीहरूको त जमिन छ नि त।
जमिन हुने त अब च्यान हुने चाहिँ च्यान हुनेको चाहिँ माटोमा अधिकार लाग्छ अरे। जस्तो नेपालीहरूको पनि यता तल उयसमा क्या च्यान रहेछ नि पर के अरे।
हजुर
ए हङकङमा नि हो र?
छ नि भाइ, सेमिस्टर छ नि नेपालीको सेमिस्टर।
ओ my God.
ठुलो रहेछ नि त ठुलो। अनि त्यो आधारबाट चाहिँ यिनीहरू यहाँको अब जस्तो यिनीहरूको यसको दाजु यो के फल हो यो अस्तिदेखि म सोध्नु खोज्दैछु कि यो क्या
ल हामी न्यू ड्रागन टेल फार्ममा आइपुगेका छौँ, हाम्रो श्याम दाईको
यो मेरो साथीहरू भाइ,
के हो पर्दैन हौ, आइस ल्याएको भए हुन्थ्यो नि।
फार्ममा। ल हामी अब दाईको फार्ममा जाँदैछौँ। दाईले हामीलाई फार्ममा घुमाउनुहुन्छ आज। ड्रागन टेल फार्म।
म अहिले यहाँ आउँछु भाइ।
ल यहाँ चाहिँ उहाँको गेट रहेछ।
हेलो
ए ठुलो परिवारको घर
सही, अब हामी इन्ट्री गर्छौँ यहाँबाट भित्र।
माटो पनि गजब रहेछ कि यो ठाउँमा।
दाईको छ, अब भित्र जाउँ हामी, के के लगाउनु भएको छ दाईले हेरौँ।
मल चाहिँ पनि बनाउँदै हुनुहुँदो रहेछ।
ल जाउँ दाई, आउनुहोस् है।
ल आउनु।
ल जाउँ है त आज हाम्रो दाईको फार्ममा।
ड्रागन टेल फार्म म अहिले एउटा फिल्मले बनाउनु
ल यो चाहिँ कटेरो।
हजुर
यो चाहिँ हाम्रो फार्म हाउस।
ए लडिक लडिक छ।
को को हुनुहुन्छ, के छ यहाँ अहिले चाहिँ तत्काल? तपाईँ र उता स्टाफ को को?
हजुर हजुर होइन, स्टाफ त छैन भाइ,
आफै एक्लैले गर्नुहुन्छ अरे।
आफै एक्लै एक्लै गर्दैछु है। बहिनी ऊ यो ताना न, ऊ त्यो नमस्कार, ऊ त्यो ताना के थियो?
ल है, आज हामी श्याम दाईको कृषि फार्ममा आइपुगेको छौँ।
ए उता माऱ्यो होला है,
के के लगाउनु भएको छ अब हेर्दै जाउँ।
यो त माऱ्यो त, यसो यो फुटेछ नि फेरि फ्याट्टै काटेको।
ए ल, सागहरू लाउनु भएको रहेछ। के के हो यो?
माटो कस्तो
यहाँनिर भर्खर लगाउनु भएको रहेछ यहाँ।
यसलाई त रबर।
ल है, आज हामी यहाँ फार्ममा छौँ। के के लगाउनु भएको छ हेर्दै जानेछौँ। ए बन्दाहरू लगाउनु भएको रहेछ त।
अनि गोबर त कहाँबाट ल्याउनु छ दाजु?
ल
ल अघि जङ्गलमा देख्नुभयो नि गाईबस्तु,
त्यही अब बटुलै ल्याउने।
ए सागहरू रहेछ यो। पानी लाउँदै हुनुहुन्छ यहाँ। ले
माटो राम्रो छ हौ दाजु।
यो मैले अहिले गर्दै गरेको छु आज खाना
अब के रोप्नु पर्यो यहाँ? के
ल,
अब गोरुहरू मलदिनहरू टाइम भयो। अब हिजो अस्ति त मौरी पनि एक घर
ए
ए मौरी पनि लाउनु भएको थियो है।
आफै आएर बसेको छु
ओहो, यी मौरीको डुँड रहेछ। ल
फाल्दिएको। मैले अहिले मौरीको काम चाहिँ नगरौँ भनेर क्या,
ए हजुर।
साह्रो पाप हुन्छ।
ए कहाँसम्म हो दाइ तपाईँको?
त्यो बाटोदेखि मुनि ऊ त्यो बहिनीहरू छ नि कालीमा,
हजुर हजुर। ए उता नि हो।
त्यहाँ चाहिँ के रोपेको?
उनीहरूलाई मैले रेन्टमा हालेको।
ए त्यस्तो
ल यता सागहरू रहेछ।
ओहो, अब मलाई आइडिया भयो के के भयो भने दाइको नम्बर लाने, आउने, घुम्नु पनि पाइने, फलफुल तरकारी पनि लाने।
ल
अहिले तरकारी अलिक भर्खर रहेछ।
भर्खर भर्खर मात्रै रोपेँ मैले, छुट्टी नपा
अब तपाईँको फेब्रुअरी मार्चतिर अब तपाईँ नेपाल कति दिन समय अन्त यहाँ कसले हेर्छ अन्त त्यसो?
एक महिना बस्छु। एउटा बहिनी राख्छु मैले।
साग त मजाले लाउनु भएको रहेछ है दाइ।
यो लेटेस्ट मात्रै खाने सागहरू अहिले रेडी भएको छैन क्या।
अब एक महिनापछि गजब हुने रहेछ, 1-2 महिनापछि है दाइ?
एक महिना यो बन्द छोडेको
दाइ यसको मिनिङ चाहिँ के हो?
चराहरूलाई उसले गर्छ यसले।
ए
आवाज आएर
टाढाङ्ना टुण गरेपछि टाप
यो चाहिँ नयाँ आइडिया निकाल्नु
नयाँ आइडिया रहेछ। ल ओ
दाइ। जमिन कति कति रोपनी छ लगभग?
7 रोपनी जति होला, 30-32 हजार 32,000 स्क्वायर फिट समथिङ।
आमा
यो जम्मै हो मेरो।
ए उता पनि,
तर मैले यो चाहिँ
उता चाहिँ जङ्गल छ त दाइ?
छोडिदिएको भए यार सकिनँ, अब नसक्ने के गर्नु त। अब
दाइ, अनि प्रोडक्ट गरेर चाहिँ के गर्नु?
आउँछ मार्केट, यहाँ बिजनेस आउँछन् किन्न मान्छेहरूलाई बेच्छु।
रोप्नु गर्नु चाहिँ सक्नु पर्यो होइन दाइ?
हजुर सक्नु पऱ्यो, माल त बिग्रिँदैन।
यिनै लोकलले किन्छ होला दाइ होइन?
हजुर
होइन, यो भनेको त त्यो हामीले जोडनमा खाने भन्दा अर्ग्यानिक हो नि त।
लोकलकै किन्छ होला नि यहाँ लोकलले।
यहाँ फेरि विकली पिकअप पनि गर्छन्।
ए अँ
माल भएपछि मैले रिपोर्ट गर्छु, खबर गर्छु, ल आइज भन्छु, अनि आउँछन्, विकली पिकअप गर्छन्।
अँ ओ के के चाहिँ लगाउनु भएको छ दाइ यहाँनिर?
ओहो दाइ,
अब यही हो मुला रायोको साग। अब त्यो ल्याटेस मेन चाहिँ यहाँ बिक्ने, हङकङमा चाहिँ ल्याटेस बढी बिक्छ क्या, काँचो खाने ल्याटेस मुला हो,
यो मुला हो यो चाहिँ?
यो डल्ले खोर्सानी त होइन नि?
ए अँ हो त, डल्ले खुर्सानी।
डल्ले खोर्सानी हो।
ल ओ
मैले राम्ररी फलाएको छु डल्ले खोर्सानी त।
ए फली त रहेछ त्यही। ल
पहिला त राम्ररी फलाएको थियो, यसपालि त्यति फलेन।
अनि यता साथीहरू चाहिँ थोरै तपाईँले दिनुभएको
होइन, यो चाहिँ एक्स्ट्रा ल्यान्ड थियो, पोहोर यसले एक्स्ट्रा लियो फेरि।
होइन? यो यस्तो के यो ल्यान्ड चाहिँ कोबाट लिनु?
चिनाबाट यहीँको चिना त लिङ्क हुन्छ रहेछ भित्रभित्र।
ए
अनि अब डल्लेलाई घाम चाहिँदो रहेछ। हिजो अस्ति
अँ यहाँ पनि रहेछ ल।
मैले चाहिँ साह्रै घामले झऱ्यो र मैले उसमा त्यो सेल्टरमा बनाएर यहाँ हालेको त,
ए घर बनाउनु भएको छ यहाँ चाहिँ?
घर बनाएर यहाँ हालेको त फल्दै फल्दैन, लहरा जस्तै गयो।
ए ए
अनि अहिले काटिदिएँ, अब यो उठाइदिन्छु। अब यो उठाइदिएपछि नेक्स्ट इयरलाई हुन्छ होला। एक झोल फल्छ अब यो।
अब माटो चाहिँ दाइ,
त्यही कटिङ गर्नुभयो हो?
कटिङ गरेको भए
यो माटो चाहिँ नि दाइ, यो ल्यान्ड चाहिँ जस्तो अझै बढाउँछु भन्न पनि पाइयो?
पाइएन, यो सीमित एरिया छ।
होइन, I mean यो एरिया अब सबै ल्यान्ड जमिन
ल हामी दाईको फार्म घुम्दैछौँ है, भर्खर लगाउनु भएको छ डल्ले खुर्सानी, यहीँ गाईको गोबर मलहरू पनि छ, उ त्यहाँ सागहरू पनि छ, के को साग हो त्यो।
मैले दाइ के अरे उनीहरूलाई चाहिँ के मन
अब सर एकचोटि यहाँ के के छ त्यो हेर्दै खिच्छौँ है त। ल है यहाँनिर चाहिँ हाम्रो दाई सिमल तरुल पाक्दैछ अरे, खाएर जाने हो।
कता बस्नुभएको?
अब अनि मेरो घर उयो
कता हो कता यार जङ्गलतिर कता हिँडेको कता यो। ए हे यहाँ त सिमल तरुल पो लगाएर रहेछ त।
उमेर पनि सक्ने को को हुनुहुन्छ?
ए लु
सबैजना दिदीबहिनीहरूलाई सेवारो नमस्कार। ल
ल है सेवा, ए सेवा, ए हे लु
यस्तो जागरुक मान्छेहरू हङकङमा भेला भएको रहेछ।
हेर्नु हौ, यो देख्नु
यो त सिमल तरुल होइन यो त। लु दाइ रमाइलो छ है। ल
आउनु यता
अनि बिक्री पट्टा चाहिँ कता गर्नु अरे?
जाउँ यता कटेरोतिर जाउँ न, कटेरो यता रहेछ कटेरो, जाउँ यतै।
बस एकछिन।
ओहो लु
मेरो बारीको बोट
लु गोठ त
होइन तपाईँहरू त
हेर्नु न, उ त्यहाँ नगर्नु के सिन्डी हो, कम्ता बलेको छ।
रमाइलो छ नि त नि गोठमा त नि। आयो गलियो है गलियो।
अरे
ल
बार एकछिन बस्नु
कस्तो हुन्छ, मिठो हुन्छ?
ल है चुलातिर अब के के।
बस्नु।
ए
ल आउनु, सिमल तरुल दिनु त।
उसिनेर खाएको नि
अँ तातो तातो
ए उसिनेकै रहेछ त
अघि आएको बिहानै
बिहान।
हो नि, हामी म त यही खान्छ दिदी।
सिमल तरुल त।
होइन, म त यहाँ दिलीप भाइसँग यो फार्म हाउस छ अरे भनेर,
भाइ चाहिँ
कुन दिदी
भाइ चाहिँ
कहाँबाट आउनु?
मेरो त सोलु हो।
सोलुको सोलुखुम्बु।
अनि कहाँ यहीँ बस्नुहुन्छ?
हजुर हजुर,
यहाँ लगाइदिनु
पहिला नेपालमा त युट्युब च्यानल चलाएको चलाएकै थियो, अहिले त हङकङ आइडी
लु, यसमा लगाइदिनु।
कति भएको आएको?
आयो।
म त 9 महिना भयो नाना।
ए हामी त
यहाँ अब के केहरू हाम्रो कोसेली छ होला नि हौ, झोला पटेल।
यी फलेको सिमल तरुल नाना।
यहीँ फलेको सिमल त लु खानुहोस् त, कस्तो चाहिँ हुँदो रहेछ लु त।
लु लु हस् हस् लु साइडमै आइपुगेछ त।
ए लु कोसेली रहेछ हौ रूपा दिदी।
पर्ने
लु खाउँ, सुन्तला रहेछ हौ, बियर खाउँ, बियर रहेछ।
औ लाखे है लाखे।
कसरी बियरहरू
ए ल
अहिले त
कहाँ हाम्रो गाउँतिर यसरी आउँदा लु त यो उयो बियर खानु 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 लु यो बियर तपाईँहरू खानु, आफै
सिमल तरुल सिमल तरुल म त खाएँ ल। हस् ल है त।
आधा आधा खाम।
खानु, आफै खानु बियर आफै।
बजाउनु न एउटा, अहिले खाँदैन उसले।
म खाँदिनँ।
आधा दिनु मलाई। सुगरवाला लु यो खानु त, यो खानु
दामी हुँदो रहेछ है दाइ, साइडमै आइपुगेछ नि त।
साइडमा आइपुग्यो
लु सिमल तरुल 10 किलो जस्तो लैजाउँ क्या, लगेर जोर्डनमा बेच्नु पर्यो। यो तागेर नि सेवारो भनेको चित्त पुगोस्, बाधा अडचन नआओस्, चोटपटक नलागोस्, सबैलाई राम्रो होस्। यो खेतीपाती गर्नेहरूको खेतीपाती बढेको बढेकै होस्। सिमल तरुल पनि एउटा बोटमा 20 किलो जति फलोस्, नफले पनि 15 फलोस्, नफले पनि 10 फलोस्, नफले पनि 5 त फलोस्।
फल
र यसरी गरी खानु, उन्नति प्रगति गर्नु हो। तागेर सेवा
गरी खानु त त्यस्तै हो, तर नि साह्रो रमाइलो भयो, रमाइलो जिन्दगी।
खुर्सानी टिप्दै हुनुहुन्छ,
अब
खनेको नि
ऊ त्यो चाहिँ मन परेन मलाई,
खुर्सानी
के?
त्यो बैगुन किन त्यसरी राख्ने?
अर्ग्यानिक
अरे दाजु त्यो बैगुन त अनि उयो नि बिउ बनाएको हौ दाजु,
खुर्सानी। हङकङमा छौँ हामी।
बैगुन त्यो खाना खाऊ।
खानु है आफै।
खुर्सानी हाम्रो नाना दाई,
म त यहाँ कति कुरो भूत लाउन मन लाग्यो देखेर।
लु कुन के कुरा।
दाईको भिडियो त आमा आमा। हाम्रो दाई भिडियो बनाएको के साह्रो फलेको फल्नु पनि आम्मामा।
साइकल कुही गएछ त अनि।
साइकल कुही गएछ,
ओहो कस्तो हो नि, किराले नखाएको।
घाँसले खाएको
ए यहाँ एउटा बिरुवा रहेछ, यो के बिरुवा हो
साइकल कुही गएछ त।
यो? के को बिरुवा हो? रोजमेरी त होइन।
ल ओके
मासु खाएर फार्म हेरेर अघाएर भुँडी यत्रो भन्दा नि यत्रो पारेर हिँडियो पत्ता।
हिँड्यो। ल ल आजको यहाँको मयुङको हाम्रो श्याम दाईको फार्म घुमेर ट्याक्कै बिबिको पनि खाँदै हुनुहुन्छ, खाएर हामी पनि हिँड्यौँ। अब आजको लागि चाहिँ ब्लग सकियो। ल बाई।